त यस्ता राष्ट्रघातीलाई, यस्ता राष्ट्रघाती मर्दाखेरि राज्यले सलामी दिएर पोल्दाखेरि पहिले चाहिँ क्रिया गर्न पर्दैन? सहनी मरेर दुनियाँ अरूले तारा बरालले क्रिया गरिदिनु पर्ने त्यसको सहनीको त्यो पनि बटालेर राखेको छु मैले त। कुनै दिन बाइचान्स आइहाल्यो भने त त्यो जुत्ताको माला पनि म लाउन तयारी छु, यो मुसो पनि लाउन तयारी छु। म त अहिले भएका वर्तमान सरकारलाई के भन्ने, ठोक्क ज्यान मार सरकार, नर पशु पिचास, म जस्तोलाई न्याय दिन सक्दैनस्। बिस्तारै भगवान्ले त उसलाई सजाय गरिरहेका छन्, तर मेरो तर्फबाट नै हुनुपर्छ त्यसलाई सजाय। गोली हानेर मारेको मेरो बच्चालाई बकुलो नटाणीमा गोली हानेर मारेको बाबु, पछाडिबाट गोली हानेर छोरालाई गिदी निकालेर गिदी छरेर मार्यो मेरो 17 वर्षको बच्चा छोरालाई।
तपाईँ आफ के छ?
श्रीमानलाई 354 हो, राम्रो व्यक्ति भएदेखि अझ सन्देश जान्थ्यो होला। गङ्गामाया जस्तालाई न्याय दियो भने, गङ्गामाया जस्तालाई न्याय दिने नारायणकाजीले वर्तमान प्रधान गृहमन्त्रीले दिए भएदेखि हो रच वर्तमान गृहमन्त्री मलाई न्याय देऊ भनेर मैले पनि भन्ने ठाउँ हुन्थ्यो होला। खै मलाई त्यो नारयणकाजी श्रेष्ठ गृहमन्त्री भएको कति महिना भयो, आजसम्म मलाई यहाँ एकचोटि भेट्न आएको छ, एउटा सन्देश पठाएको छ मलाई पनि। फाँसीकै लाइनमा राखी छोडेको छ। यो फाँसीकै लाइन हो बाबु, म फाँसीकै लाइनमा कात्रो ओढेर बसिरहेको छु। कति वर्ष राख्दो रहेछ मलाई। अहिले ऊ शक्तिशाली भए दुनियाँका 17,000 मारेर, दुनियाँका छोरा मारेर, दुनियाँका सहनी मारेर, दुनियाँका पोइ मारेर, दुनियाँका छोरी मारेर उसले सत्ता हाँकेर म शक्तिशाली भएँ भनेर देश हाँकी हिँडेको छ। सहनी पोलेको छ, सहनीलाई दागबत्ती दिएको छ, सहनीलाई पिन्न पनि नदिकन ऊ भ्रमण घुम्न हिँडेको छ। गोरु काटेर खानलाई नगाएर खसीले नपुगेर गोरु काटेर खानलाई हिँडिरहेको छ। मैले त प्रचण्डलाई त्योभन्दा अर्को विकल्प सन्देश दिने ठाउँ छैन।
गङ्गामाया अधिकारी आमालाई आज हामी खोज्दै खोज्दै यति बेला यो वीर अस्पताल नजिकै छौँ र खोज्ने क्रममा चाहिँ वीर अस्पताल प्रशासनले चाहिँ आमाको जुन बस्ने स्थानसम्म चाहिँ हामीलाई ल्याएर देखाइदिनु भएको छ र जुन अहिले पछिल्लो समय प्रधानमन्त्री प्रचण्डको पत्नी सीता दाहालको निधन भए सँगै चाहिँ अब गङ्गामाया अधिकारी आमालाई चाहिँ न्याय कसले दिने भन्ने चाहिँ जुन एउटा प्रश्न उठेको छ र त्यसको साथसाथै चाहिँ आमाले अहिलेसम्म न्याय नपाएर एउटा बन्द कोठामा बन्दी जस्तो भएर बस्न परेको अवस्था छ र म आमासँगै आज बाँकी कुराकानी गर्नेछु। आमा नमस्कार,
नमस्कार बाबु।
तपाईँलाई जानकारी छ कि छैन प्रचण्डको पत्नी सीताको चाहिँ मृत्यु भइसक्यो भन्ने?
कता कतै त देखेको थिएँ बाबु, अब मृत्यु भएको त मलाई कसैले पनि भन्न आएको छैन। तर मैले चाहिँ फेसबुकमा यस्तै संसार माध्यमबाट मैले देखेको छु, थाहा चाहिँ पाएको छु। तर मलाई जसरी मेरो छोराको दागबत्ती दिन लागेको थियो त्यसरी नै उसले पनि दागबत्ती दिन पर्दो रहेछ सहनीको। उसको पनि छोरालाई सहनीलाई त दागबत्ती दिँदाखेरि उसको पनि आँसु त आउँदो रहेछ। म पनि यस्तो छोरा पोल्न जाँदाखेरि खुसी भएर रमाइलो भएर गएको थिइनँ। जसरी म रोएको थिएँ उसरी नै ऊ रोएको पनि अहिले देख्न त पाएको छु। तर भगवान्ले त बिस्तारै सजाय गर्दा रहेछन्, तर मेरो तर्फबाट चाहिँ उसलाई सजाय भएको छैन। मेरो तर्फबाट नै उसलाई सजाय हुनुपर्छ। अरू सजाय भन्दा म मान्दिनँ। उसलाई खोर हालेर मात्रै पुग्दैन, यसलाई त टुँडी खेलमा लिएर गएर जसरी मलाई फाँसी दिएर मेरो बुढालाई फाँसी दिएर मारेको छ त्यसरी नै यसलाई पनि फाँसीको सजाय मागिरहेको छु बाबु। मैले त मेरो त 12वटा पशु चौपायाले फाँसी खाएको छ। मेरो बुढाले 334 दिनसम्म फाँसी खाएर कात्रोमा मर्न छटपटिएर मर्न बाध्य हुनुभएको छ। मलाई पनि फाँसीकै लाइनमा राखी छोडेको छ। यो फाँसीकै लाइन हो बाबु, म फाँसीकै लाइनमा कात्रो ओढेर बसिरहेको छु। कति वर्ष राख्दो रहेछ मलाई। अहिले ऊ शक्तिशाली भए दुनियाँका 17,000 मारेर, दुनियाँका छोरा मारेर, दुनियाँका सहनी मारेर, दुनियाँका पोइ मारेर, दुनियाँका छोरी मारेर उसले सत्ता हाँकेर म शक्तिशाली भएँ भनेर देश हाँकी हिँडेको छ। सहनी पोलेको छ, सहनीलाई दागबत्ती दिएको छ, सहनीलाई पिन्न पनि नदिकन ऊ भ्रमण घुम्न हिँडेको छ। गोरु काटेर खानलाई नगाएर खसीले नपुगेर गोरु काटेर खानलाई हिँडिरहेको छ। मैले त प्रचण्डलाई त्योभन्दा अर्को विकल्प सन्देश दिने ठाउँ छैन बाबु। मैले त हाई भएर मरि
जो अब तपाईँले न्याय माग्ने व्यक्ति नै व्यक्तिको नै अब निधन भइसकेपछि चाहिँ अब कसरी चाहिँ तपाईँले अब न्याय पाउनुहुन्छ त? अब भनौँ न अब आजभन्दा भोलिभन्दा फेरि प्रचण्डज्यू पनि नहोला, त्यसपछिको चाहिँ अब
होइन। प्रचण्डे होस् नहोस्, प्रचण्डको छोरो मरोस्, सहनी मरोस्, छोरी मरोस्, सबै मरेको हो। उसको त उसले त 3जनालाई दागबत्ती त दिइसक्यो त उसलाई, उसले त। अनि अब उसलाई पनि त एक दिन त ऊ पनि त मर्न त पर्छ नि त। तर मलाई यस्तो बनाएर कात्रामा तडपाएर राख्दा त्यसलाई चाहिँ धर्म चाहिँ के गरेर धर्म होला र त नि? अब के पूजा गर्दा विदेशतिर गएर मन्दिर ढोग्दा मात्रै धर्म हुन्छ र त्यसलाई? मेरो छोराको र मेरो बुढाको रगत खाइरहेको छ अहिलेसम्म, मेरो बुढाको हड्डी टोकिरहेको छ प्रचण्डले भन्न चाहेको छु। नपुगेर 10 लाख चाहिँ मेरो बुढाको लास बनाएको, नपुगेर 10 वर्षसम्म मैले मेरो बुढाको लासमा खुट्टा टेकेर मैले न्याय देऊ न सरकार, जुन सरकार आए पनि मैले प्रचण्ड सरकार पनि त चार फेर त प्रचण्ड सरकार भयो नि, माओवादी सरकार भयो नि, दुई फेर एक फेर भट्टाइ भयो, ऊ त्यो ज्यान मारा, ऊ त्यो ज्यान मारा, ऊ मेरो कार्यकर्ताले होइन मैले मारेको भनिरहेको छ, ऊ त्यहाँ ज्यान माराले त्यो भनिरहेको छ। म त्यसलाई पनि छोड्दिनँ। त्यो भट्टाइ भयो भन्दा मन्त्री भयो भन्दा मन्त्रीले अर्का छोरा मार्न पाउँछ, मैले मारे भनेर भनेको छ। प्रचण्डलाई र भट्टाइलाई जबसम्म फाँसी दिँदैन तबसम्म मैले न्याय पाएको हुँदैन। अहिले फाँसीको कानुन छैन आमा भनेर भन्नुहुन्छ होला तपाईँले। फाँसीको कानुन अहिले नभए पनि बिस्तारै बनाउन मिल्छ। पहिला पनि त ज्यान मार्ने कानुन थिएन, यस्ता बच्चा मार्ने कानुन बनाएको थियो, यता बच्चा मार्ने कानुन बनाएर मारेको हो मेरो बच्चालाई। हो यो बच्चा मार्नेलाई कारबाही गर भन्दाखेरि उल्टै बाउ मर्न पर्ने, आमा सापे घाइते हुनपर्ने। अनि यो अपराधीलाई मैले फाँसी नमागेर म त फाँसीको सजाय माग्छु, यसले फाँसीको सजाय भोग्न पनि पर्छ। कुनै दिन यो देशले नभोगाए पनि कुनै देश आएर मगाउला भन्ने कुरा मलाई चाहिँ त्यो।
अब सीता दाहालको मृत्यु पश्चात त अब यहाँ सबैले अब राम्रो थिए सीता दाहाल, उनले त धेरै अब प्रचण्डलाई सघाएका थिए, जुन प्रचण्डको ज्यान खतरामा हुँदा पनि सीता दाहालले चाहिँ जोगाए, एउटा महान आमा भनिरहेको अवस्था छ नि।
महान आमा, ज्यानमारालाई महान आमा भन्छन्। ज्यानमारा श्रीमान हुँदैन है, दुनियाँ छोराको टाउको फुटाउन हुँदैन है, हाम्रो पनि भोलि फेरि यस्तै हुनसक्छ, नफुटाउनु है दुनियाँको छोराको टाउको भनेर भन्न सक्दैन थिए। महान आमाले त त्यस्तो भन्ने हो नि त। महान आमाले, मैले महान आमाले, म महान आमा बनेर म जस्तै पीडितलाई त्यसकै पार्टीका कार्यकर्ता मारेको भए पनि न्याय पायो है, म जस्ता बुढीको, म जस्ता आमाका आँसु पुस्न पर्छ है, आँसु नझारिदिया है भनेर मैले त त्यो माग मागिरहेको छु। उसले पनि त्यो माग मागे भएदेखि आफ्नो श्रीमानलाई दुनियाँ छोरा टाउको फुटाउन हुँदैन है श्रीमान, नफुटाम, भोलि हामीलाई पनि यस्तो हुनसक्छ भनेर भन्न पर्थ्यो नि। सीता दाहालले, प्रचण्डको धर्मपत्नीले त्यसो भन्न पर्थ्यो नि। अनि अहिले उसलाई महान आमा भन्ने, दुनियाँको छोरा मार्नलाई टाउको फुटाइ हिँड्नलाई सहायता गर्नेलाई महान आमा भन्नेले भन्छन् होला बाबु, तर म चाहिँ भन्दिनँ। मैले र सुनेको पनि छु फेरि, मैले र तारा बरालले चाहिँ महान आमा भनेर ठानेको छैन है, मैले पनि ठानेको छैन। तारा बरालले नि कता कता भनेको सुनेको थिएँ मैले।
तारा बरालज्यूले त हत्यारालाई भनेर त्यो मृत्यु पश्चातै उहाँले त त्यसरी भन्दै गर्दाखेरि उहाँलाई त धेरै दर्शक श्रोताहरूले गाली गर्नुभयो।
होइन, नबुझ्नेले गाली गरेको होला, तर म चाहिँ गाली गर्दिनँ तारा बराललाई। मैले चाहिँ राम्रो ठानेको छु, हो भन्नुपर्ने यही हो तारा बराल, मैले त भन्नुपर्ने यही हो भनेर भन्थेँ। अब अहिले कहाँ छिन् थाहा पनि छैन मलाई। अब ल्याइदिनु न बरु, म तारा बराललाई पनि केही केही कुरा म भन्न।
हुन्छ, हामी तपाईँसँग तारा बरालज्यूलाई पनि ल्याएर अवश्य पनि भेटाउनेछौँ आमा, होइन? अब तपाईँको चाहना पनि रहेछ र जुन अब तारा बरालले भनेका कुराहरू चाहिँ 100% सही भन्नुभयो है।
हुन्छ बाबु, म मान्छु, म तारा बराललाई म मान्छु। तारा बरालले भन्न पर्ने कुरा भन्नुभएको छ। जो सुकैले गाली गरोस् नगरोस्, आफ्नो आफ्नो मनले सोचेको कुरा भन्ने हो नि त। हो दुनियाँका यस्ता यस्ता राष्ट्रघातीलाई, यस्ता राष्ट्रघाती मर्दाखेरि राज्यले सलामी दिएर पोल्दाखेरि पहिले चाहिँ क्रिया गर्न पर्दैन। सहनी मरेर दुनियाँ अरूले तारा बरालले क्रिया गरिदिनु पर्ने, त्यसको सहनीको श्रद्धाञ्जली दिन पर्ने तारा बरालले र मैले दिन पर्ने त्यसको सहनीलाई श्रद्धाञ्जली, ऊ चाहिँ गोरु काटेर हिँड्न भरमा जानुपर्ने। अनि यस्तालाई पनि मान
यदि अब महिलाको ठाउँमा पुरुष बितेको थियो भने त्यो महिलाको चाहिँ पुरै सर्वस्व हरण हुन्छ भनिन्छ नि आमा, त्यो त सत्य हो नि।
खोइ सर्वस्व हरण गरिरहेको त बाबु मेरो।
अब सेतो लगाएर बस्न पर्यो है।
मैले सेतो वस्त्र मेरो बुढाले दिएको चुरा पोते मैले उहाँलाई फिर्ता गर्न नपाइकन म एक दिन दिम्ला भनेर म न्याय पाम्ला र दिम्ला तपाईँलाई श्रीमान तपाईँले दिएको चुरा पोते भनेर पोको पारेर लिएर म बसिरहेको छु नि त। उसले चाहिँ भने सहनीले सहनी मरेपछि उसले चाहिँ भने मेरो सहनीको मैले श्रद्धाञ्जली दिएर मैले क्रिया गर्नुपर्छ भन्ने छैन। त्यसलाई गोरु काटेर खान भरमा विदेश हिँड्न पर्ने, त्यसले तारा बराल लिएर मैले क्रिया गरिदिनु पर्ने त्यसको सहनीको।
आमा, अब तपाईँले जुन अब रामप्रसाद अधिकारी, जो भीमसेन पौडेल, अब 4-5 जनाको नाम लिएर चाहिँ जुन अपराधीहरू भनिराख्नु भएको छ, खासमा किन हो?
यी अपराधी हो, मैले त पोले अपराधी, मेरो गाउँको अपराधी हो नि त यिनीहरू। यी अपराधीलाई मैले पोल्दाखेरि किन पर्चने भट्टाइ गएर दिल्ली बजारको काराघरमा ऊ फुल बोकाएर, फुलको माला बोकाएर निकालेर लिएर गएको छ नि। यसका छोरा म मेरो कार्यकर्ताले होइन मैले मारेको भनेको छ नि त। भट्टाइले उति लेखिरहेको छ बाबु, भट्टाइ पर्चनेले त्यसो भनेपछि अब जबसम्म अपराधी बोक्ने मान्छे त अपराधी भयो नि त। मेरो त मैले त यहाँभन्दा पहिला त मेरै गाउँको अपराधी मेरै छविलाल पौडेल, भीमसेन पौडेल, परशुराम पौडेल, जनुका पौडेल, दुईजना रामप्रसाद अधिकारी मेरै 13 दिने दाजुभाइ खलक हो भनेर म आफैले डामेका अपराधी पनि उसले मैले डामेको अपराधीलाई उसले समाएर कारवाही गर्न नदिएपछि अब पर्चने भट्टाइलाई फाँसी नदिकन त मेरो त माग पुरा हुँदैन बाबु।
जबसम्म मेरो माग पुरा हुँदैन म यही कात्रामा बसिरहन्छु। अहिले त वर्तमान गृहमन्त्री होइन नि त नारयणकाजी श्रेष्ठ। नारयणकाजी श्रेष्ठको घर र मेरो घर एउटै जिल्ला होइन, त्यो गोर्खाको हो नि नारयणकाजी श्रेष्ठ अहिले भएको गृहमन्त्री। नारयणकाजी श्रेष्ठले गङ्गामाया यहाँ के खोजेर बसेको, 11 वर्ष भयो मैले भात अन्न नखाएर बसेको, के मागेर बसेको गङ्गामाया भनेर त नारयणकाजी श्रेष्ठ अहिले भएका वर्तमान गृहमन्त्री होइन नि तिनी। वर्तमान गृहमन्त्री मलाई भेट्न आएको छन्, मलाई एक वचन सोधेको छन्, मलाई मेरो अपराधीसँग
अहिले त नारयणकाजी श्रेष्ठले पनि भ्रष्टाचारीहरूलाई ठिक पारे, नारयणकाजी त एकदम राम्रो व्यक्ति भनिरहेको अवस्था छ।
हो, राम्रो व्यक्ति भएदेखि अझ सन्देश जान्थ्यो होला। गङ्गामाया जस्तालाई न्याय दियो भने, गङ्गामाया जस्तालाई न्याय दिने नारयणकाजीले वर्तमान प्रधान गृहमन्त्रीले दियो भएदेखि हो रच वर्तमान गृहमन्त्री मलाई न्याय देऊ भनेर मैले पनि भन्ने ठाउँ हुन्थ्यो होला। खै मलाई त्यो नारयणकाजी श्रेष्ठ गृहमन्त्री भएको कति महिना भयो, आजसम्म मलाई यहाँ एकचोटि भेट्न आएको छ, एउटा सन्देश पठाएको छ मलाई। अनि
अब पुष्पकमल दाहाल पनि त अब गोर्खामै गएर चुनाव जितेर आयो नि त उनले, अब तपाईँकै गाउँमा गएर जितेर आए।
मेरै गाउँबाट जितेर आएको होइन, मेरो छोरा चाहिँ गोर्खा जाँदाखेरि मेरो छोरालाई नाङ्गै बुङ्गै बनाएर ज्यानमा लगाएको लुगा पनि उधारेर तँलाई मार्छौँ खोला होर्याउँछौँ भनेर पठाउने यो नारयणकाजी श्रेष्ठको कार्यकर्ता, प्रचण्ड कार्यकर्ताले अनि मलाई न्याय दिन्छ भनेर यो के को आशा छ र?
ल हेर्नुहोस् त,
यी जम्मै पत्ता साफ कहिले हुन्छन्, कुन देशले आएर बनाउँछ, अनि त्यहाँबाट मात्रै मैले न्याय पाएँ भने अनि भात दुई गाँस भात मुखमा हालौँला, खानु मन लागुन्जेलसम्म। अब यसले
11 वर्षदेखिबाट तपाईँ भोकभोकै हुनुहुन्छ, मुखमा अन्न हाल्नु भएको छैन।
भोक भोकै म घरिको पानी पनि नखाइकन भोक हडताल, घरिको मैले के अरे दालको रस र ग्लुकोज पानी दुध पिएर बसेको छु म बाँच्नको लागि, केही न केही एउटा लक्ष्य पुगौँला भनेर। मेरो श्रीमान मारीलाई र मेरो छोरा मारीलाई कारबाही भोगाम्ला, अपराधीहरूलाई फाँसीमा झुन्डाम्ला भनेर म त्यसरी बाँचे हो बाबु।
तपाईँको छोरालाई चाहिँ अब गोर्खामा किन त्यसरी षड्यन्त्र गरियो खासमा?
अब के
त्यो अब यो त अलि लामो समय अगाडिको कुरा हो, कतिपय दर्शकहरूले बिर्सी पनि सक्नुभयो होला।
मेरो 19 वर्ष पुगेर 20 लाग्यो मेरो बच्चा मारेको, 20 वर्षसम्म न्याय नपाउने कति वर्ष चाहिन्छ यिनीहरूलाई? समय पुगेन अरे हामीले।
तपाईँको छोरा चाहिँ केमा कार्यरत हुनुहुन्थ्यो?
मेरो छोरा भर्खर एसएलसी दिएको 17 वर्षको बच्चा छोरा, ऊ मेरो त्यस्तो फुल जस्तो बच्चा छोरा मारेर दुध खाँदैको बच्चा छोरा जस्तो मारेर आज दण्डकालको घटना मलाई माफी देऊ भन्दा म पर्चनेलाई माफी दिने। दण्डकाल कि मेरो छोरा बम बारुदे भएर जङ्गली जनावर हुन गएको थिएन। मेरो छोरा पढ्दा पढ्दैको कलम खोसेर मेरो बच्चा मारेर आज अपराधीहरू दण्डकालको घटना नबिउताम के गर्नु, दण्डकालको घटना नदपाम भन्दा के मेरो छोरा न आर्मी प्रहरी भएर राइफल खेलाउन गएको थियो, न मेरो छोरा जङ्गली जनावर भएर बम बारुद खेलाउन गएको थियो। मेरो त बच्चा मैले त दुःख गरी चिउलो गरेर माटो कुटेर कमाएर सम्पत्ति मेरो छोरा पढाएर मैले ठुलो पारेको थिएँ। आज त्यसलाई मार्न भनेर सजिलो त्यसलाई पछाडिबाट गोली हानेर अगाडि निकालेर मार्न त्यसलाई मार्न पाइदिएको मेरो बच्चा मारेर के गर्यो त यो देशमा? त्यसले कुन चाहिँ उद्योग कल कारखाना कुन चाहिँ बनायो त?
तपाईँको त अब सन्तानै मासियो भने पनि भयो होइन, सर्वस्व हरण भयो तपाईँको त कालो दिन।
मेरो त सिद्ध्याइदियो। मेरो जबसम्म मेरो सिउँदोको सिन्दुर पखाले पर्चनेले तब मेरो कालो दिन हो कि होइन। मेरो एउटा भएको छोरा पनि उल्टै उसले खेल पाऱ्यो भनेदेखि नाङ्गै र बुङ्गै बनाएर लुछा र चुँडी बनाएर पठाउने पर्चनेले त्यो मुद्दा त्यो
के गरेर मारिएको थियो त्यो समयमा?
मेरो बच्चा गोली हानेर मारेको, मेरो बच्चालाई बकुलो नटाणीमा गोली हानेर मारेको बाबु, पछाडिबाट गोली हानेर छोरालाई गिदी निकालेर गिदी छरेर मार्यो मेरो 17 वर्षको बच्चा छोरालाई।
गोली हानेर अथवा के
श्रीमानलाई 324 दिन
24 दिनसम्म अनसन बस्न लगाएर मारियो।
24 होइन 34 दिनसम्म 334 दिनसम्म कात्रोमा छटपटिएर मेरो बुढाले मर्न पर्यो। 334 दिनसम्म न्याय दिनुहोस् न हजुर मलाई भनेर न्याय मागेर बस्दाखेरि के मागेर बस्या हो त? पुग्नै नसक्ने माग्ने के अरे असमर्थ माग त थिएन। मेरो बच्चा मार्ला कारबाही गरिदेऊ भन्ने थियो, बच्चा मार्ला कारबाही नगरेर मेरो बुढा मैले मारे हो भन्न गयो भट्टै पर्छ अनि मेरो बुढा मर्न बाध्य हुनुभयो। म पनि मर्न बाध्य छु यहाँ, म पनि कात्रोमा बसेर
छटपटाइराख्नु भएको छ, तपाईँ पनि मृत्युको मुखमा हुनुहुन्छ।
म छटपटाएको छ कि छैन होला बाबु? त्यस्तो बुढालाई जोरबत्ती बालेर बस्न पऱ्यो, यस्तो छोरालाई जोरबत्ती बालेर म यहाँ बस्न पर्दाखेरि मेरो आत्मा छटपटिया छ कि छैन होला? ल बाँचेकोलाई न्याय दिए भए त हुन्थ्यो त। मेरो छोरा छ त अर्को सडकमा हातकडी लाएर जेल हालिदिए मेरो छोरालाई। मेरो छोरा चाहिँ जेल जानुपर्ने। मेरो छोराभन्दा जटिल पीडित नेपालमा कोही छैन होला। मेरै छोरालाई ऊ मेरो छोरा अदालत जानु पर्यो न्याय माग्नलाई, अदालतबाट लाँदै हालिदिँदै हो नि त मेरो छोरालाई त।
तपाईँको छोरालाई चाहिँ किन जेल हालियो?
11 पल्ट मेरो छोरा जेल परिसक्यो। अस्तिको लास्टचोटिको जेल पऱ्यो त्यो चाहिँ फोटो मैले अन्तिमको फोटो चाहिँ मैले राखी छोडेको छु। पोहोरको दसैँ वरिपरि कतातिर निकालेको हो, 28 महिना कैदी बनाएर लास्टमा त्यसरी निकालेको छ मेरो छोरालाई चाहिँ भने। मेरो छोराको हातमा
के अपराध नगरे पनि यत्तिकै सजाय भोग्नु परेछ आमा?
मलाई नि यहाँ सजाय नै हो, बाहिर पुलिस बसेको छ बाबु। यो नि पुलिस, यो पनि चौकी नै हो, यो पनि मलाई जेलै हो बाबु। अनि के अरे के भन्नु लागिरहेको थिएँ, अनि त्यो मेरो छोराको हातमा हुनुपर्ने हो, हतकडी कि बाबुराम भट्टराई पर्चनीको हातमा हुने हो हतकडी, 17,000 मार्नेको चाहिँ हातमा हतकडी नहुने, मेरो छोराको चाहिँ हातमा हतकडी हुनुपर्ने। न्याय माग्न गयो भनेर न्याय माग्न जान नपाउने, अब कहाँ जाने न्याय माग्न, कहाँ जाने न्याय खोज्नलाई, कसले दिने मलाई न्याय? अपराधी ज्यानमारा, थुक्क ज्यानमारा सरकार भन्छु म त। जुनसुकै सरकार होस्, जतिसुकै सरकार होस्, हो माओवादीको मात्रै सरकार हो कि मेरो पनि सरकार हो त? मेरो पनि सरकार भए त मलाई न्याय दिन्थ्यो होला नि त।
तपाईँको अब श्रीमान बितेको जुन 10-11 वर्ष भयो
भयो बाबु, नपुगेर 10 लाख छ अब असोजमा।
भनेपछि उहाँ अनसन बस्दा बस्दै मृत्यु भयो। त्यसपछि चाहिँ जुन सरकारले केही कदम अगाडि बढाएन,
गराएको छैन बाबु। अहिलेसम्म मैले खाना मागेको छैन, लाउन मागेको छैन। मलाई असमर्थको धन धान श्री सम्पत्ति मागेर बसे पनि होइन। म ज्यानमारालाई कारबाही गर भनेर बसे हो। अब ज्यानमारा को हो त? अब छविलाल पौडेल, भीमसेन पौडेल, परशुराम पौडेल, जनका पौडेल म आफैले डामिराखेको छु। यी डामेकाले चाहिँ मैले होइन, यी डामेकाले होइन मैले हो भन्ने भट्टाई पर्चनेलाई। अनि भट्टाई पर्चने भयो भने चाहिँ अर्का बच्चा मार्न पाउँछ? अर्का बच्चा मारेर त्यसले के गर्यो हो? मेरो बच्चा मारेर पनि हराभरा बनाएर राम्रो देश बना भए अरू यस्ता पीडितलाई न्याय दिए भए त ल दिए नि त न्याय भन्ने हुन्थ्यो। न्याय पीडितलाई चाहिँ दपाएर यसरी राख्ने, अनि ऊ चाहिँ सत्ता हाँकेर हिँड्ने, ऊ शक्तिशाली भएर सत्ता हाँकेर हिँड्ने, अनि उसको सहनी मर्दाखेरि अर्काले क्रिया गरिदिनु पर्ने, तारा बराल लिएर मैले क्रिया गरिदिनु पर्ने त्यसो सहनीको।
अनि तपाईँको श्रीमानको जुन समय, अब तपाईँ पनि त्यही बेलामा श्रीमानलाई साथ दिएर चाहिँ अनसनमा बस्नुभएको थियो, के के थियो खास गरी माग चाहिँ? त्यही एउटा हत्यारालाई जुन कारवाहीको मात्र माग थियो है,
हत्यारालाई कारबाही गर। अनि हामीलाई कुटेर लहट्या हो नि त ऊ त्यो छविलाल पौडेल भन्नेले हामीलाई 35-40 जना लिएर गएर टोली घरमा लिएर गएर 9 पल्टको पालीमा बल्ल बाध्य भएर म घर छोडेर निस्केको हो। नत्र भने मैले 12वटा पशु चौपाया पालेर बसेको थिएँ। मेरो 12वटा पशु चौपायाको पनि दामला फाँसी खाएर मरेको छ। मेरो 12वटा पशु चौपाया पुलिस गएर गाडेर हिँडेको छ। हुन त के गाडे होला र नि, अब गाई भैँसी त काटेर खानेले, गाई त गोरु त काटेर खानेले खसी बाख्रा त के राखे होलान् र काटेर खाए होलान्, खसी बाख्रा काटेर खाए होलान्, भैँसी पनि काटेर खाए होलान्। तर मेरो 12वटा पशु चौपायाले फाँसी खाएको छ दामलामा, मेरो बुढाले कात्रामा फाँसी खाएको छ 334 दिनसम्म। अनि मलाई फाँसी दिइ नै राखेको छ। अहिले म फाँसीकै लाइनमा हो, हेर्नु होला यी फाँसीको लाइन हो, पुलिस त बाहिर निस्क्यो भने पाउन्न। अनि त्यो हिसाबले म यहाँ यो फाँसी हो कि होइन मलाई उसले नै बुझेको होला, उसले त्यो।
अब त न्याय पाउला भन्ने तपाईँलाई आश मरिसक्यो, अब
मरे पनि छोड्दिनँ बाबु म त, म बरु यही कात्रामा मर्न, म यही कात्रै स्वीकार्छु म बरु, तैपनि न्याय खोज्न छोडेर साइड चाहिँ लाग्दिनँ हो। त्यो चाहिँ
बरु मर्न तयार हुनुहुन्छ, बरु म पनि बरु जान्छु।
मेरो बुढा जसरी मर्नु भएको छ त्यसरी नै म पनि मर्नु। म 13 चोटि अनसन बसिसकेँ, 13 चोटिको पालिमा म अहिले अस्ति भर्खर अनसन स्थगित गरेको छ, अब केही दिन बाँचौँ न भन्ने हिसाबले। अनि अब अहिले वर्तमान गृहमन्त्री उहाँ हुनुहुन्छ
नारयणकाजी श्रेष्ठलाई के भन्न चाहनुहुन्छ तपाईँले?
श्रेष्ठ मेरो गाउँको
अब चाहिँ तपाईँको घैँटोमा घाम लागोस् भन्नुहुन्न?
घैँटा घाम लागे मलाई न्याय दिन आउनु पर्यो नि, घैँटा घाम लाग्ने भएदेखि म उसले न्याय दिने बित्तिकै हातकडी लाएर खोर जानुपर्छ, उनीहरू खोर जानुपर्ने हुँदा ऊ स्वीकारेको छ त्यहाँ, ऊ मैले मारेँ भनेर भनिरहेको छ पर्चनी भट्टराईले। जहाँ जतिखेर हामी अदालत गए पनि, बालुवाटार गए पनि, सिंहदरबार गए पनि पक्रेर जेल हाल्ने चाहिँ हामीलाई उनीहरू। अनि यी अपराधी ऊ त्यो अपराधी बोकेर लाने भट्टराई पर्चनीले बोकेर लगायो दिल्ली बजारको कारागारबाट निकाल्दाखेरिको ऊ त बिहा गरे झैँ फुलमाला बोकेको नि अपराधी छविलाल पौडेल भनेर त्यहाँ ल्याए पाइन्छ। त्यो जुत्ताको मालाले छोपिएको होला, अलिक ठुलो बनाएर लगाइदिनु पऱ्यो माला पनि।
तपाईँले जुत्ताको माला लगाएर चाहिँ अहिले जो जो तपाईँको छोराको जुन हत्यामा संलग्न छन् उनीहरूलाई जुत्ताको माला, चप्पलको माला लाउनु भएको छ।
यहाँ मुसो पनि बटालेर राखेको छु मैले त, कुनै दिन बाइचान्स आइहाल्यो भने त त्यो जुत्ताको माला पनि म लाउन तयारी छु, यो मुसो पनि लाउन तयारी छु म त। अहिले भएका वर्तमान सरकारलाई के भन्ने, ठोक्क ज्यान मार सरकार, नर पशु पिचास, म जस्तोलाई न्याय दिन सक्दैनस्। बिस्तारै भगवान्ले त उसलाई सजाय गरिरहेका छन्, तर मेरो तर्फबाट नै हुनुपर्छ त्यसलाई सजाय।
तपाईँ आफै स्वयं बिरामी हुनुहुन्छ है, निकै गाह्रो छ।
म बिरामी नै भएर म जति वर्ष बाँच्छु ल म यसरी नै बाँच्छु बाबु। म त मैले कुनै दिन न्याय पाएँ भनेदेखि मेरो बुढाको दाह संस्कार गर्न म आफै जान्छु, मर्नुपर्छ।
अहिले लास पनि त्यो जुन टिचिङ अस्पतालमा नै यत्तिकै 10 वर्षदेखि राखिएको छ।
4 नम्बर बाक्सा हल राख्यो भने चाहिँ म बरु 5 नम्बरमा हार लाग्न जान्छु, तैपनि म न्याय खोज्न छोडेर साइड लाएर भात खाएर चाहिँ हिँड्दिनँ बाबु। म त्यस्तो तरिकाको मान्छे हो। अझ के भन्छ अरे भने त्यो एउटा गुनी लाउनेलाई फकाउन सक्दैन, गुनी लाउनेलाई फकाएर थुमथुम्याएर राख्न सक्दैन भनेर भन्ने मलाई गुनी लाउने देखाएको छ उसले। हो, रूप अङ्ग ज्यान गुनी लाउने देखे पनि मेरो त दिमाग गुनी लाउने छैन। आइज दिमाग जाँच्नलाई तँ गुनी लाउने हो कि म गुनी लाउने हो? यस्ता मान्छेलाई न्याय दिन सक्दै सक्दैनस् वर्तमान गृहमन्त्री भन्न चाहन्छु म त नारयणकाजी श्रेष्ठलाई। त्यसको र मेरो गाउँ एउटै हो, त्यसको र मेरो जिल्ला एउटै हो। अनि
अब तपाईँ जुन अब सीता दाहालको मृत्यु हुँदै गर्दा चाहिँ अब कस्तो अवस्थामा हुनुहुन्थ्यो तपाईँ? अनसनमै हुनुहुन्थ्यो कि अस्ति के छ?
म अनसन स्थगित गरेको थिएँ बाबु, अनसन स्थगित गरेको थिएँ, यो दाल झोल साल खाइरहेको थिएँ। तर ऊ मऱ्यो भने फेसबुकमा सेसबुकमा त फोटोसोटो सुनेको थिएँ, कोही कोही पत्रकारी खुट्टा बाउडेर यस्तो हुन्छ बाबु। मेरो त
सीता दाहाल त अब भनौँ न, सीता दाहाल पनि संलग्न थिए तपाईँको जुन छोरा मर्नुभयो?
अब पार्टीमा हिँडेपछि त्यही त होला नि, अब दुनियाँ छोराको टाउको फुटाउँदै श्रीमानले हिँडेपछि श्रीमती पनि पछि हिँडेर दुनियाँ छोराको टाउको फुटाम भनेको थिएन होला नि त उनले पनि। उनले प्रत्यक्ष गोली हाने मान्छे नभए पनि अब प्रचण्डले त गोली हान्दै हिँडेका, गोली उनले नहाने पनि अरूलाई हान भनेर आदेश दिने त प्रचण्डले हो नि त।
एउटा नाबालक अबोध बालकमाथि एउटा गोली चलाइयो, एउटा भर्खरको युवा है, कलकलाउँदो आमालाई पाल्ला, ठुलो भएपछि केही गर्ला भन्ने।
5000 के यहाँ टोलीखेलमा होला, मलाई पनि थियो नि त, आधार थियो नि त। उसका चाहिँ ब्याङ्क फोरेर कमाएको सम्पत्ति नि होइन, हामी त माटो कुटेर कमाएको थियौँ सम्पत्ति। उसले त ब्याङ्क फोरेर कति चाहिँ प्रहरी कार्यालय ध्वस्त बनाएर, कति चाहिँ प्रहरी ध्वस्त बनाएर, कति चाहिँ अपराध गरेको छ यसले। अनि त्यो अपराधको भाग्यदार त हुनै पर्यो। सहनी पनि भाग्यदार भएर मरे हो कि छोरा पनि भाग्यदार भएर मरे हो कि ऊ चाहिँ अब कसरी कहिले मर्छ त्यो तपाईँहरूले हेर्नु।
तपाईँले आफ्नो श्रीमान जो नन्द प्रसाद अधिकारीलाई चाहिँ बचाउन खोज्नु भएन, अनसनमा नबस्नुहोस्, तपाईँ आफ्नो ज्यान किन फाल्नुहुन्छ भनेर तपाईँले त्यो भन्ने त्यस्तो
अब अनसन होइन बाबु, न्याय खोज्ने हो। न्याय खोज्दाखेरि अमर भएर मर्नुपर्छ, एक दिन मर्ने हो सबैजनाले। हामीलाई त धर्म र के भन्छ, हामीलाई त धर्म र इज्जत चाहिएको छ बाबु। हामी त धर्म र इज्जतमा मर्ने हो। यस्ता अपराधी चाहिँ हामी इज्जत फ्याँकेर मर्दा नि मर्दैनौँ, हामी धर्म फ्याँकेर मर्दा नि मर्दैनौँ, हामी कसैलाई अपराध गरेर मर्दा नि मर्दैनौँ बाबु। हामी त त्यस्तो खाले मान्छे हो। यो अपराधी चाहिँ दुनियाँको टाउको फुटाएर मारेर आज मलाई पागल बनाएर, पागल उल्टै पागल यिनीहरू न्याय खोज्ने मान्छे पागल भनेर पागल खानमा लिएर गएर राख्यो बाबुराम भट्टराईले। 39 दिनसम्म पाटनको पागल अस्पतालमा लगेर राख्यो बाबु हामीलाई। तँ चाहिँ पागल भएर दुनियाँ छोरा मारी हिँड्यो कि हामी न्याय माग्नेलाई चाहिँ पागल भनेको अपराधी, थोक्क अपराधी भन्न चाहन्छु म त बाबुराम भट्टराईलाई पनि। मैले त्यस्तो भनेको बारम्बार भनेको छु। अहिले नारयणकाजि श्रेष्ठ गृहमन्त्री भए पनि त खोइ तपाईँको र मेरो गाउँ एउटै हो आमा, जिल्ला एउटै हो आमा, तपाईँले के न्याय मागे हो त भनेर त्यो म भाखा आउन सक्दैन। त्यो
तपाईँले त माग पुरा गर्ने खालको चाहिँ माग भनौँ न, तपाईँले त्यो माग्नु भएन अरे नि त, जुन सरकारले चाहिँ दिनै नसक्ने जुन माग चाहिँ तपाईँले गर्नुभयो भने
कुन चाहिँ माग हो त दिनै नसक्ने? मैले मागेको माग असमर्थ छ बाबु। बच्चा मार्ला कारबाही हुनु पर्दैन, ज्यान मार्ला कारबाही हुँदैन, अपराधीलाई कारबाही हुँदैन, हुन पर्दैन। अनि अपराधीलाई कारबाहीको माग मागेको छु मैले, के मागेको छु अर्थ? मैले मलाई धन धानले श्री सम्पत्तिले भनेर मागेर बसेको छैन मैले। हो, मलाई मेरो बच्चा मार्ला कारबाही गर भन्दा उल्टै बाउ मार्यो। अब बाउ मार्ला पनि कारबाही हुनु पऱ्यो नि त। बाउ मेरो श्रीमान कसले मारे? मेरो श्रीमान राज्यले मारे हो कि होइन? हो, त्यो राज्यलाई कारबाही हुनुपर्छै पर्दैन? मैले त त्यो सोचेको छु। अहिले कतिपल्ट राज्य भयो यो भट्टराई प्रचण्ड, कतिपल्ट राज्य भयो? चारपल्ट त यो माओवादी राज्य भयो। अनि देउवा राज्य कति वर्ष भयो, काङ्ग्रेस राज्य कति वर्ष भयो, केपी राज्य कति वर्ष भयो। अनि यी अपराधी भाग बन्न लाएर भाग लाएर उनीहरू खाने, बाँडेर खान भनेर उनीहरू चाहिँ मिलिमिली बाँडेर खानलाई मेरो बच्चा मारेको दपाउने, मेरो छोरा मारेको दपाउने, मेरो श्रीमान मारेको दपाउने गरेर खाने यिनीहरूले।
तपाईँको जुन यो अहिले वीर अस्पतालमा चाहिँ दैनिकी कसरी चलिरहेको हुन्छ, के हुन्छ
अब कसरी चल्ने बाबु? यी बाँचेको छु, यी कहिले रगत झिक्न आउँछन्, कहिले सलन पानी लाउँछन्, कहिले अक्सिजन लाउँछन्, कहिले औषधि मुखबाट कोचाउँछन्, त्यही हिसाबले बाँचिरहेको छु बाबु। अनि खानेकुरा चाहिँ मुखबाट अहिले दुध खान्छु, अनि सुप खान्छु, अनि बेलुका प्रेसर लो हुन्छ, अनि दालको रस खान्छु र त्यति हो बाबु मेरो।
त्यो है। अब अवश्य पनि अब यो भिडियो हेरिसकेपछि सरकार पक्षले पनि अब सरकार पक्षको पनि ध्यान आकर्षण होस्, आमाको छिट्टै अब न्याय मिलोस् है।
त्यसरी बाँचे। यो सुनाइदिनु होला बाबु, यो सबै प्रत्यक्ष हाइलाइट बनाइदिनु होला, यो हाइलाइट बनाइदिनु होला।
अब हस्, धन्यवाद आमा।
धन्यवाद बाबु। मेरो पनि काँडा काँडा खोज्दै खोज्दै आउनुभयो, मसँग इन्टरभ्यू लिनुभयो, मैले पनि मेरो पीडा पोख्न पाएँ।
हस्
तर एक दिन चाहिँ तारा बराललाई पनि लिएर आउनु है, म तारा बराल।
हस्, हामी अवश्य पनि एक दुई दिनमा लिएर आउनेछौँ आमा।
ल हस् हस् बाबु, हस्, धन्यवाद।
हस्।